प्रसङ्ग हाम्रा चरित्र नायक प्रातः स्मरणीय चर्वरीपाको। चर्वरीपा भारतको बिहार राज्यमा कुनै गाउँमा जन्मेका थिए, झन्डै 800-900 वर्ष अगाडि। र उनले ज्ञान प्राप्त गरिसकेपछि हजारौँ हजार मान्छेले उनलाई अनुसरण गरेका थिए। जबकि उनी जन्मेको परिवार शूद्र परिवारमा, सबभन्दा हेपिने परिवारमा, पछि उनी सबभन्दा बढी सम्मानित पात्र मध्येका एक बन्न सफल भए। चर्वरीपा जुन ठाउँमा जन्मेका थिए त्यसको सेरोफेरोमा एउटा गाउँ थियो। त्यो गाउँमा एउटा धनाढ्य परिवार थियो। हजारवटा त भैँसी पालेका थिए, गाईको हिसाबै छैन, बाख्राहरूको हिसाबै छैन। एक दिन त्यो परिवारमा त्यो परिवार मुलीको बाउ बितेछ, धनी असाध्यै। त्यसकारण सेरोफेरोका सबै गाउँलाई बोलाएर भोज खुवाउन थाले, मृत भोज। र चलन अनुसार सबैलाई बोलाउने र भोज खुवाउन अगाडि सबैलाई लगेर गङ्गामा स्नान गराउने अनि मृत संस्कार अनुसार जे जे गर्नुपर्ने हो गर्ने, त्यसपछि बल्ल घर फर्केर सबैलाई भोजन खुवाउने। एक दिन होइन, दुई दिन होइन, धेरै पैसा भएको कारण उनले धेरै दिन यसरी नै मृत भोज गर्दै रहे। र यही मृत भोज गर्ने क्रममा घरमा कसैलाई त छोड्नुपर्छ, घर कुरुवा, घरको कुरुवाको रूपमा बुहारीलाई, यानि जो बित्यो उनको बुहारी, घरमुलीको श्रीमती, उनलाई कुरुवा बनाएर 3 वर्षको बच्चालाई आमासँगै छोडेर उनीहरू गङ्गा स्नान गर्न सबै गएका थिए। त्यही बेला संयोगवश हाम्रा चरित्र नायक चर्वरीपा भिक्षा माग्ने क्रममा, किनकि साधुहरूले त्यो बेला पकाएर खाँदैन, भिक्षै मागेर खाने, त्यसकारण त्यही परिपाटीलाई पछ्याउँदै भिक्षा माग्दै त्यो मृत भोज भइरहेको घरमा पुगेछन्। अनि भिक्षाम देही, भिक्षा माग, भिक्षा दिन मिल्दैन जबसम्म गङ्गामा स्नान गरेर आएकाहरू उनीहरूलाई भोजन नपस्केसम्म, त्यहाँ ब्राह्मणबाट विधि विधान नगरेसम्म त्यहाँबाट कसैलाई भोजन दिन मिल्दैन परम्परा अनुसार। त्यसकारण ती महिलाले जो घर कुरुवा थिइन्, म हजुरलाई भिक्षा दिन सक्दिनँ, किनकि घरमा कोही मरेको छ, यानि सास ससुरा, र सबै खोलामा छन्, उनीहरू फर्केपछि सँगै भोजन दिन सक्छु, अहिले सक्दिनँ, मलाई त मार पर्छ, गाल पर्छ। चर्वरीपा महासन्त महासिद्ध हाँसेर भने, तिमीलाई जो गाल पर्छ, मार पर्छ, त्यसको जिम्मा म लिन्छु। यदि तिमीलाई गाल पर्यो, मार पर्यो, मलाई भोजन दिएर भने सरासर म कहाँ आउनु, सरासर म कहाँ आउनु। ओह, त्यो जङ्गलमा हेर्नु, त्यो जङ्गलमा म त्यहीँ बस्छु र त्यो जहाँ म बसेको छु धुवाँ आइरहेको हुन्छ त्यहाँबाट, किनकि म धुनी जलाउँछु, त्यो धुवाँ आइरहेको ठाउँलाई हेर्नु आउनु। अब सोच्नुहोस् त, उनी जान्छन् कि जान्दैनन्? नजाने कुरै छैन, किनकि उनी सिद्ध पुरुष हुन्। त्यसकारण उनको हरेक बोलीले मोहित गर्न सक्छ, सम्मोहित गर्न सक्छ। त्यसकारण ना भन्ने कुरा आउँदैन। त्यसो भए खानुहोस् भन्छ। अनि साँच्चै सासू घर फर्केपछि यसरी हेर्छन्, कसैलाई भोजन खुवाएको त्यहाँ आभासहरू, सङ्केतहरू देख्छन्। हुन त हाम्रा चरित्र नायक भोजन गरेर गइसकेका थिए, तर त्यहाँ कतै न कतैबाट सङ्केत त पाइहालिन्। त्यसपछि भक्कु गाली गर्न थालिन् सासूले। अब उनलाई के चाहियो? गाली खायो भने गुरु कहाँ आउनु भनेको थियो। बच्चालाई बोकेर सरासर गुरु कहाँ पुगेछ। सरासर जङ्गलभित्र कुटीमा बसेका गुरु। गुरुले हेरे दुवै, एउटा 3 वर्षको बच्चो, अर्को त्यही घरको बुहारी, घरकी बुहारी। कमण्डलुबाट पानी छिके, मन्त्र अभिषिक्त गरे, छ्याप छ्याप दुवैलाई। त्यो पानीको छिटा पर्न साथ स्तम्भन क्रिया सुरु हुन्छ। स्तम्भन क्रिया भनेको तपाईँ जहाँ उभिनुभयो या जुन अवस्थामा छ मूर्तिवत त्यहाँ टक्क अडिने, अड्याउन सक्ने विधिविधानलाई, मन्त्रविधानलाई स्तम्भन क्रिया हो। अब दुवै, एकजना 3 वर्षको बच्चा मात्रै, उनी पनि स्तम्भित र आमा पनि स्तम्भित। यति लामो स्तम्भित कि बिहानदेखि बेलुकासम्म टक्क मूर्ति भयो। घरमा खैला बैला मच्छी, बुहारीले घर छोडेकी बच्चा लिएर कहाँ गएकी होला, परिवार सब परिवार दाजु भाइ 13 दिने सबै मिलेर खोज्न थालेछन्। राति त फर्केन भने त बर्बाद हुन्छ। खोज्दै जाँदा त्यही कुटियामा पुगेछन्। अन्ततः तिनीहरू सबै अब यो जोगी कहाँ, यो गुरु कहाँ, आफ्नो बच्चा आफ्नी श्रीमती देखेपछि रिस उठ्छ। तर त्यतिकैमा गुरुले यिनीहरूलाई पनि पानी छ्यापिदिन्छ, यिनीहरू पनि स्तम्भित, टक मूर्ति। हेर्नुहोस् है, दुवै स्तम्भित भयो। अब गाउँमा फेरि हाहाकार, अब त घरको कोही पनि छैन घरमा, घर खाली, भोज चलिरहेछ फेरि गाउँ घरका यताउताका मान्छेहरू आऊ जाऊ आऊ जाऊ भइरहेको अवस्था। अब फेरि अरू गाउँलेहरू सबै मिलेर अब सबैलाई खोज्न पुगे। खोज्दा खोज्दै झन्डै 300 जति मान्छेहरूको भिड, किनकि भोज खान आएका भिड, खोज्दै मसाल बाल्दै चिलाख बाल्दै गुरुकै कुटियामा पुगेछन्। गुरुलाई केही भन्नलाई मुख खोल्न पहिला नै गुरुले पानी छ्या छ्याप्दै सबै ठाउँ सबै स्तम्भित। Can imagine? र यो स्तम्भन क्रियाले एक किसिमबाट अघोषित रूपमा दीक्षा दिए बरोबर काम गर्छ, किनकि त्यो अभिमन्त्रित जल हो। यदि मन ठ्याक्कै खाली नभएको भए त्यहाँ उभिरहन त सक्दैन। मन चल्यो कि मनले त सब तन चलाइहाल्छ। याद राख्नुहोस् यो कुरा, मन चल्यो कि तन चलिहाल्छ। मन चलेन भने तन चल्दैन। हामी रातभरि सुत्छौँ, रातभरि सुत्दा जुन बेला हामी सपना देखिरहेका हुन्छौँ, त्यो बेला हामी चल्न यताबाट उता, उताबाट यता चाहिँ चल्न खोज्दा सपनामा चल्न सक्दैन सामान्यतया। अनि जुन बेला चलिन्छ त्यो अलिअलि बिम्जे बिम्जे जस्तो तन्द्रा तन्द्रा, निद्राबाट तन्द्रामा आउँदा चल्ने गर्छ मान्छे। ठ्याक्कै निद्रामा एउटा अवस्था हुन्छ जहाँ विचार आउँदैन, विचार चल्दैन, खाली हुन्छ मन। त्यो बेला तन चल्दैछ, किनकि तनलाई चलाउनलाई पनि मन चाहिन्छ। मन निष्क्रिय भइदियो भने तन चल्दैन। त्यस कारण हामी रातभरि जुन पोजिसनमा सुतेको छ नि, त्यो पोजिसनबाट अर्को पोजिसनमा हामी किन जाँदैनौँ त भन्नाले त्यहाँ मन नै रहँदैन। चारवटा अवस्था बनिएको छ। जाग्रत अवस्था, अहिले हामी जागेको अवस्था, अनि स्वप्न अवस्था, सपना देखिरहेको अवस्था, अनि त्यसपछि सुसुप्ति अवस्था, सुसुप्ति अवस्था जहाँ सपना पनि हुँदैन, विचार पनि हुँदैन, सपना पनि हुँदैन, यसलाई सुसुप्ति। यो सुसुप्ति अवस्था सपनामा यानि सुताइमा हरेक रात घट्छ। यदि कोही मान्छेलाई मेन्टल प्रब्लम भयो, मानसिक रोग भयो भने त्यो सुसुप्ति अवस्था आउँदै आउँदैन, सपना आउँछ, अनि त्यसपछि अर्को सपना आउँछ, फेरि अर्को सपना आउँछ, फेरि अर्को। यदि तपाईँलाई धेरै सपना खापी खापी आइरहेको छ भने भोलि बिहान उठ्दा फ्रेस फिलिङ हुँदैन, बहुत गाह्रो हुन्छ। यो मेन्टल प्रब्लममा यही लक्षण देखिन्छ। जसलाई मेन्टल प्रब्लम छ उनीहरूको सुसुप्ति अवस्था आउँदैन, सपना आउँछ, त्यसपछि अर्को सपना आउँछ, फेरि अर्को सपना आउँछ, जसको कारण बिहान उठ्दा बहुत गाह्रो हुन्छ। तर सामान्य मान्छेलाई के हुन्छ, सपना आउँछ, त्यसपछि सुसुप्ति यानि खाली, अनि फेरि स्वप्न, अनि फेरि खाली, अल्टर्ड हुन्छ। अब तपाईँ सामान्य हो कि सामान्य होइन भन्ने कुरा यो स्वप्नको प्याटर्नबाट थाहा हुन्छ। खापी खापी आइरहेको छ भने मेन्टल प्रब्लम तपाईँको सुरु भइसकेको छ, अहिले मेच्योर्ड भएको छैन होला, परिपक्व भएको छैन होला, तर मेन्टल प्रब्लमको बीजारोपण भइसकेको छ यदि स्वप्न खापेर आइसकेको छ। त्यस कारण स्वप्न खापेर आउनु हुँदैन। अनि जहाँ सुसुप्ति हुन्छ त्यहाँ मन हुँदैन, मन नभएपछि तन एक रत्ती पनि चल्दैन। Can you imagine? त्यसकारण म अहिले चलिरहेको छु जस्तो लाग्छ नि, म चलिरहेको होइन नि, मन चलेको हो नि। यो हात मैले उठाउँछु नि, किन उठाउन सकेँ भन्नाले मेरो मनले आदेश दिन्छ नि, ल उठाउ भनेर। त्यसकारण तन र मन प्रकारान्तरमा मन भनेको तनको नदेखिने रूप भयो, तन भनेको मनको देखिने रूप। यो दुवै हो, याद राख्नुहोस्। मन माने नदेखिने तन, तन माने देखिने मन। त्यसकारण मनलाई समाते तन समाइन्छ, तनलाई समाते मन समाइन्छ। यदि तपाईँलाई मनलाई कन्ट्रोल गर्नु छ भने तनबाट सुरु हुन्छ। त्यसकारण योगीहरूले के गर्छन्, एउटा मुद्रामा बस्छ, आसनमा बस्छन् र त्यसपछि तनलाई ठ्याक्कै मुद्रामा लगेर टक्क घन्टौँ 3 घन्टा 36 मिनट एउटै आसनमा बस्नु भन्नुको अर्थै के त, यसरी तनलाई समातेपछि मन स्वतः समाइन्छ। त्यस्तै मनलाई समातेपछि पनि तन समाइन्छ फेरि। जसरी हिप्नोसिसमा मनलाई ठ्याक्कै कन्ट्रोल गरिन्छ, तन पनि कन्ट्रोलमा जान्छ। त्यसकारण तन र मन दुई कुरा होइन, एउटै कुराको दुईवटा अवस्था हो। मन माने के रे? मन माने नदेखिने तन, तन माने देखिने मन। यस कारण यो पनि मन नै हो, तर यो देखिने मन भयो। यसरी चाहिँ बुझ्नु। गुरुले जलाभिषेक गरेको होइन, दीक्षा दिएको होइन, फेरि स्तम्भन क्रिया गरेको। अब यही फरक हुन्छ। सामान्य मान्छेले दीक्षा र स्तम्भन क्रिया चाहिँ बुझ्दैन, किनकि स्तम्भन क्रिया भनेको ठ्याक्कै जहाँको त्यहाँ मान्छेलाई रोक्नु पर्ने हुन्छ विभिन्न कारणले, त्यो बेला प्रयोग गर्ने एउटा विधि हो। जबकि जलाभिषेकमा पनि पानी नै छ्याप्ने हो, तर त्यहाँ मान्छेलाई जहाँको त्यहाँ रोक्नुभन्दा पनि उनलाई मन खाली गराएर ब्रह्माण्डसँग जोडिदिनु, जसको नाम योग। अब 300 जना मान्छे त्यहाँ, 300 प्लस मान्छे स्तम्भित छ। यानि स्तम्भ भनेको पिलर, लट्ठा, टावर। दिनौँ बित्यो, दिनौँ बित्यो, रात बित्यो, दिन बित्यो, रात बित्यो, फेरि दिन सुरु भयो, फेरि रात सुरु भयो, तर उनीहरू स्तम्भितको स्तम्भित। Can imagine? अनि एउटा कालखण्डमा त छुट्छ यो, अनि एउटा पोइन्टमा गएर, एउटा दिनमा गएर त छुट्छ। त्यसमध्ये जो आमा र छोरा जसलाई सबभन्दा पहिला स्तम्भित गरियो, त्यतिन्जेल त यिनीहरू छुटेपछि होस आयो, बोध भयो, विचार चल्यो। त्यसपछि त मान्छे अर्कै भइसक्यो, त्यो व्यवहारै अर्को भइसक्यो। अनि सबभन्दा रमाइलो कुरा के भयो? क्यानट इमेजिन, कल्पना गर्न गाह्रो हुन्छ। त्यसपछि उनीहरूले जुन पिसाब गरे त्यो पिसाब औषधि बन्न थाल्यो। नर्मल्ली पिसाब औषधि हुन्छ कि हुँदैन भन्ने कुरामा धेरै मान्छेलाई शङ्का त होला, विवादास्पद कुरा पनि हो यो। तर गोमूत्र त औषधि हो नि, यो त हिन्दूहरूले निर्विवाद स्वीकार गर्छन्। अहिले त्यो क्यान्सर पेसेन्टलाई धरी गोमूत्रको अर्क पिलाइरहेको छ, कति केसमा निको पनि भइरहेको छ। क्यान्सर पेसेन्टलाई धरी गोमूत्रको अर्क भनेर पिलाइरहेको छ, यसबाट रोगबाट बाहिर आइरहेका छन् मान्छे कतिपय केसमा। त्यसकारण गोमूत्र भनेको औषधि नै हो, यो सबैलाई थाहा छ। तर यहाँ एकजना बालक र एकजना महिला, यिनीहरूको मूत्र पनि औषधिको काम गर्छ। यति मात्र होइन, उनीहरूले गएर हगेको आची त्यसले पनि औषधिको काम गर्छ। अब आची कसरी औषधिको काम गर्छ? यो झन्डै 1000 वर्ष अगाडिको कुरा हो। मोडर्न साइन्स नआएको भए यो कुरा के विश्वास गर्ने त त्यतिकै विश्वास गर्छ। विश्वास नगर्ने मान्छेले, विज्ञान बुद्धि भएका मान्छेले, विज्ञान बुद्धि लगाउने मान्छेले, तर्क गर्ने मान्छेले यसलाई त अन्धविश्वास भन्छ। तर साइन्सले के भनेको छ भने, अहिलेको मोडर्न साइन्सले आचीमा माइक्रोबायोम हुन्छ, भिटामिन हुन्छ, मिनरल्स हुन्छ, सबै हुन्छ। तपाईँले खाना खानुभयो, त्यो खाएको खानाको सबै भिटामिन मिनरल्स शरीरले पचाउनै सक्दैन, त्यो आचीमा मिसेर आउँछ खुराकमा। त्यही आची खाएर चाहिँ कुकुर तगडा हुन्छ, कुखुराले खान्छ, कुकुरले खान्छ, सुँगुरले खान्छ, त्यही सुँगुरलाई फेरि मान्छेले खान्छ। त्यो त आची नै खाएको। सुँगुरले मान्छेको आची खान्छ, सुँगुरको मासु बन्छ, त्यही मासु फेरि मान्छेले खान्छ। त्यसकारण त्यहाँ भिटामिन मिनरल्स त कमी नै हुँदैन। यहाँ मैले भिटामिन मिनरल्स भन्दा माइक्रोबायोमको कुरा गरेँ। योभन्दा अगाडिको प्रवचनमा पनि के भनेको थिएँ भने, आची औषधि किन हुन्छ भने त्यहाँ ब्याक्टेरियाहरू हुन्छ। वैज्ञानिकहरूले गरेको परीक्षणमा च्यासे मुसालाई घ्वाँके मुसाको आची खानामा मिलाएर खुवाइदियो। यो अगाडि पनि भन्ने कुरा हो। च्यासे मुसालाई घ्वाँके मुसाको आची खुवाइदिँदा त्यो आची खाइसकेपछि च्यासे मुसा चाहिँ घ्वाँके हुँदै आयो। Can you imagine? अनि यसको उल्टो पनि, अनि त्यो घ्वाँके मुसालाई च्यासे मुसाको आची खानामा मिलाएर खुवाइदियो भने ऊ च्यासे हुन्छ। किनकि तपाईँलाई घ्वाँके बनाउने, च्यासे बनाउनेमा भोजनको हात त हुन्छ नै, त्यसमा शङ्का छैन, सबैलाई थाहा भएको कुरा। तर त्यसलाई चाहिँ त्यो तपाईँले खाएको भोजनलाई वजन बनाउनको लागि, भोजनलाई वजन बनाउनको लागि या वजन घटाउनको लागि काम गर्ने त ब्याक्टेरिया हो। र यसलाई मुसामा प्रयोग भइसकेको यो थेरापीलाई संसारको कतिपय हस्पिटलमा पनि प्रयोग हुन्छ मान्छेको लागि। मान्छेलाई त आची खुवाइँदैन हो, आची खुवाएरै त एक्सपेरिमेन्ट गरिएको छैन, गरिँदैन पनि। मान्छेलाई आची इन्जेक्ट गर्छ, त्यसलाई फिकल ट्रान्सप्लान्ट भनिन्छ। यो शब्दलाई याद राख्नु, यो हस्पिटलमै हुने कुरा हो। फिकल ट्रान्सप्लान्ट, फिकल भनेको आची, ट्रान्सप्लान्ट भनेको एउटा मान्छेको आची निकाल्यो, त्यसलाई चाहिँ कति पर्सेन्ट पानी हालेर डाइल्युट गर्यो अनि मलद्वारैबाट इन्जेक्ट गरिदियो। गरेपछि एउटाको आची अर्को शरीरभित्र छिराउनलाई फिकल ट्रान्सप्लान्ट भनिन्छ। यदि तपाईँ च्यासी हुनुहुन्छ भने घ्वाकेको आची छिराइदियो भने तपाईँ घ्वाके हुन्छ। Can you imagine? त्यस्तै चाहिँ रोगी मान्छेलाई पनि निरोगी मान्छेको आची, एकदम पर्फेक्ट हेल्थी मान्छे कोही छ भने त्यसको आची झिकेर ट्रान्सप्लान्ट गरिदियो भने ऊ हेल्थी हुने चान्स म्याक्सिमम हुन्छ, किनकि ब्याक्टेरिया सर्छ। त्यस्तै रोगी पनि यसरी नै बनाउने हो। यदि रोगी मान्छेको आची ट्रान्सप्लान्ट अर्कोमा भइदियो, बाई मिस्टेक भइदियो भने ऊ पनि रोगी हुन्छ। रोगी मान्छे रोगी हुन्छ त हामी बुझ्छौँ, किनकि सर्छ भन्ने त, रोग सर्छ भन्ने त बुझ्छौँ, तर स्वस्थ कसरी हुन्छ बुझ्दैनौँ नि। स्वस्थ हुनुको कारण त्यहाँ गुड ब्याक्टेरियाजहरू हुन्छन् आछीमा। त्यसकारण यति कुरा पत्ता लगाउनुलाई यो अघिको प्रसङ्ग, कथाको प्रसङ्ग त 1000 वर्ष अगाडिको, तर आज विज्ञान त्यही छ जो कथाले जुन बेला जुन एक्सपेरिमेन्ट गरेको प्रसङ्ग ल्यायो, विज्ञान त त्यहाँ पुगिसकेको छ। अब साधकले साधना गर्दै जाँदा उसको पसिना, उसले लगाएको लुगा, ऊ बसेको ठाउँ सबैमा ऊर्जा छोड्छ भन्ने कुरा त शक्तिपीठ त्यसरी बनेको, जहाँ गुरुहरूले साधना गरेका हुन्छन्, महान ज्ञान प्राप्त गरेका हुन्छन्, ती जम्मै शक्तिपीठ बनिन्छन्, त्यसको सेरोफेरमा शक्ति हुन्छ। यति कुरा त हामीले प्रकारान्तरमा थाहा पाएका छौँ सबैले। अनि यहाँ आचीको कुरा छ, पिसाबको कुरा छ। यी दुई आमा र छोराको पिसाब र दिशा दुवैले औषधिको गुण त्यसमा देखाउँछ। त्यसपछि त के चाहियो? मान्छे त जहाँ पनि दुखी छ, जुन बेला पनि दुखी थियो, जुन बेला पनि दुखी छन्, भोलि पनि दुखी रहलान्, रोगी रहलान्। अब उनीहरूको लागि त पिसाब र दिशा नै चाहिँ प्रसाद भइदियो क्या। अरे यार, तपाईँले हगेको आची पनि प्रसाद भइदिँदो रहेछ नि त, महान भयो भने त। यति चर्चा भयो गाउँ गाउँमा, ब्रेकिङ न्युज भन्छ नि अचेल, त्यो त ब्रेकिङ न्युज। त्यसपछि आमा छोरालाई छोड्दै छोडेनन् मान्छेले, किनकि सबै दुखी छन्, सबै चाहिँ रोगी छन् मान्छे। अनि त्यो बेला एउटा अर्को राज्य थियो त्यहाँ, चम्पक भन्ने राज्य। त्यहाँका राजा थिए, राजा रजौटा भन्ने हुन्छ नि, राजा थिए महिपाल। त्यो राजा यिनीहरूलाई भेट्न आए, चमत्कारिक आमा छोरा, जसको हगाई पनि औषधि बन्छ, मुताई पनि अन्यथा नलिनुहोस् औषधि बन्छ। र केही गर्नुपर्छ र भने ज्ञान प्राप्त भएपछि, ध्यान प्राप्त भएपछि, सिद्धि प्राप्त भएपछि तपाईँ चुपचाप बस्नुहोस्, तपाईँको हरेक कुरा काम गर्छ। You have to do nothing. फुल फुलेपछि फुलले के गर्छ? केही गर्दैन, मान्छे कुदेर आउने होइन। फुल फुलेपछि फुलले केही पनि गर्दैन, चार कोस टाढाबाट माउरी कुदेर आउने होइन। फुल्न बाँकी छौँ हामीहरू, हामीलाई फुल्न दिएन हाम्रै विचार, जो मुर्दाहरूले सिकाएका विचार हुन्। तपाईँको खोपडीभरि मुर्दाले दिएका नियमहरू, मुर्दाले दिएका संस्कृतिहरू, मुर्दाले दिएका परम्पराहरू, मुर्दाले दिएका सारा कुरा बोकेर हिँडेका छौँ। अनि त्यो मुर्दाले दिएका कुरालाई सुरक्षित गर्नको लागि हामी सङ्घर्ष गरिरहेका छौँ। Can you imagine it? त्यसकारण पहिलो कुरा त यो मुर्दापन जो तपाईँले खोपडीमा बोकेर हिँडिरहनु भएको छ, you have to be free from that मुर्दापन। किनकि तपाईँले जे सोच्नुभयो, हेर्दा त मैले सोचे जस्तो लाग्छ, एक रत्ती पनि मेरो विचार छैन, यो सबै अरूले दिएको विचार। आफैसँग सोच्नुहोस् त, मेरो विचार के छ?
मेरो बुझाइ जुन छ नि, यस्तो हुनुपर्छ, यसो हुनु पर्दैन, कसैले भनेर त भनेको नि मैले, होइन र? कसैको देखासेखी त गरेको नि मैले, होइन र? मेरो के छ त्यहाँ? के पनि छैन। म त खासमा भन्ने हो भने जन्म नै बाँकी छ। जो जन्म्यो त्यो त मेरो शरीर मात्रै जन्म्यो, पिण्ड जन्म्यो, मेरो आत्माको जन्म त भएकै छैन। पिण्डको जन्म त्यसलाई मैले म भने यो शरीरलाई, तर वास्तविक मेरो जन्म त भएकै छैन। किनकि यो शरीर त तन हो, मनले जे जे भन्छ त्यही गर्छ यो बिचरा शरीरले। गाई खा भन्यो भने खाइहाल्छ, हे खानु हुँदैन भन्यो भने खाँदैन, सुँगुर खा भन्यो भने खाइहाल्छ, हे खानु हुँदैन भने छुँदै छुँदैन। तन त के हो र? मनको गुलाम हो, किनकि मन र तन प्रकारान्तरमा एउटै हो। त्यसकारण हामीले त्यही त्यही कुरा गरिरहेका हुन्छौँ जुन कुरा हाम्रो मनले भनिरहेको हुन्छ, र त्यो मन मुर्दाहरूको मन हो। You have been carrying the mind of death. That's why your life is so painful. तपाईँ यति बिघ्न दुखी किन त? किनकि भूत सवार छ तपाईँको दिमागमा मरेकाहरू। उसले चलाउँछ तपाईँलाई, उसले दुःख दिन्छ तपाईँलाई, मुर्दै मुर्दा छ भित्र। हेर्दा हेर्दा जिउँदा जस्तो लाग्छ, कोही जिउँदा छैन, सबै मुर्दै मुर्दा। यो मुर्दा नाटक गरेर बहुत मिठो कुरा गर्छ, तर हो मुर्दा नै। So, can you be free from those all murdas? यही मकसद हो जीवन, त्यो मुर्दाबाट मुक्त। जसरी त्यो कथामा दुईजना पात्र र 300 जना अरू पात्र पनि छन्, उनीहरूलाई मैले काउन्ट गरिनँ, यहाँ दुईजनाको कुरा गरेँ, आमा र छोरा। उनीहरूको आची र पिसाब हारालुच। Can you imagine? When you become yourself, अर्को भाषामा जब तपाईँ तपाईँ हुनुहुन्छ। अहिले म भनेको मुर्दा, यो तनलाई मरेकाहरूको आदेश अनुसार चलाइरहेका छौँ। त्यसकारण अर्को शब्दमा हामीलाई भूतले नियन्त्रण गरिरहेको छ। कसले? हामीलाई भूतले नियन्त्रण गरेकोले हाम्रो भविष्य छैन। जो मान्छेलाई भूतले नियन्त्रण गर्छ त्यो मान्छेको भविष्य हुँदैन। So you have to be free from yourself. Yourself भनेको जुन म भनेर मैले बुझेँ नि, मेरो इतिहासलाई मैले महादेवीले सतीदेवी बोके जस्तै त्यही इतिहास त बोकेर बसेको छु। मलाई लोग्नेले माया गर्यो या पिट्यो, इतिहास भयो त्यो हो। मलाई कसैले धोका दियो या मैले कसैले धोका दिएँ, त्यो इतिहास भयो। त्यो विगतका सारा मुर्दालाई यो दिमागमा राखेर भौतारिरहेको यो पागल महादेव, सतीदेवी बोकेर हिँडेको पागल महादेव। तपाईँलाई एकजना विष्णु चाहियो जसले सुदर्शन चक्र चलाएर यो लासलाई टुक्रा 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 पारिदिनुपर्छ। अनि बल्ल गएर फेरि तपाईँ झल्यास बिम्जे जस्तो त्यो महादेव जस्तो ला मरेकोलाई पो बोकेको रहेछ। अनि मरेको लास सतीदेवीलाई बोकेर हिँड्यो भने तपाईँको लागि जन्मिसक्यो पार्वती, त्यो पार्वती तपाईँ देख्नुहुन्न, भेट्नुहुन्न तबसम्म जबसम्म सतीदेवीलाई बोकिन्छ, मुर्दालाई बोकिन्छ, जिउँदोलाई नै भेटिन्न। जसले मुर्दालाई भेट्छ उसले जिउँदोलाई भेट्दै भेट्दैन। पोइन्ट पुगेन। महादेवले मुर्दा रूपी सतीदेवी बोकेसम्म जिउँदो पार्वती त भेट्नु भएन नि। त्यो महादेव हामी सबै हौँ, मै हुँ त्यो महादेव जसले जिन्दगीभर मुर्दा बोकेर हिँडेको छु। त्यसकारण मैले मेरो पार्वती कहिले भेट्दिनँ। सतीदेवी गइसके पार्वती भेटेकै छैन। Can imagine? तपाईँलाई कोही पानी छ्याप्ने मान्छे चाहियो क्या? अब नमरेसम्म यो लास बोकेर हिँड, पछि आफै पनि लास हुन्छ, अनि अर्को जन्ममा फेरि यही कुरा दोहोऱ्याउँ। खैर, कथामा अन्ततः यो कथाको सार के त, त्यो ठाउँ जहाँ राजा आउन बाध्य भयो, किनकि यस्तो पनि हुन्छ र भन्ने लाग्छ नि सबैलाई, जसको आजी पनि औषधि हुन्छ, जसको मूत्र पनि औषधि हुन्छ, यो अन्धविश्वास हो, यस्तालाई जेल हाल्नुपर्छ, राजासँग त जेल हुन्छ, त्यो त बुझ्न आएको राजा, उनले के देखे। त्यसपछि त्यो आश्रम, अहिले त आश्रम पनि होइन, कुटी हो, त्यो ठाउँमा राजाले आफ्नो भरको पैसा खन्याएर एउटा ठुलो बिहार बनाइदियो। यो त तीर्थ रहेछ, यो त शक्तिपीठ रहेछ। र त्यो ठाउँ बिहारको त्यो ठाउँमा पछिल्लो कालसम्म मान्छेहरू साधनाका खोजीहरू, ज्ञानका खोजीहरू त्यसलाई शक्तिपीठ मानेर त्यहाँ बसेर साधना गर्दा छिटो छिटो उनीहरू ज्ञान प्राप्त गर्थे। अब त्यस्तो शक्तिपीठ, त्यस्तो छ्याप्ने, पानी छ्याप्ने मान्छे खोज्ने काम तपाईँ जय होस्।